आज हरितालिका तीज, देशभरका शिव मन्दिरमा व्रतालु महिलाहरूको घुइँचो। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन प्रचण्ड र विप्लव सकारात्मक। सकियो काङ्ग्रेसको बैठक, बडुलाई राज्य व्यवस्थाको सभापति बनाउने विषयमा भएन छलफल। वीरगञ्जमा हैजाको महामारी, 22 जना आइसियुमा र 6 जना एचडीयूमा भर्ना। स्वास्थ्य मन्त्री प्रदीप कुमार पौडेलको भनाई, खानेपानीमा ढल मिसिएको र गाउँमा हैजाका बिरामी लुकेको आशंका छ। रौतहटको रुबी हत्या प्रकरण, रिक्सामा लगेका थिए शवसहितको सुटकेस, गौरमा भेटियो चप्पल। प्रधानमन्त्री ओलीले पद छान्ने या नछान्ने भन्ने अन्यलमा बस्न नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। मितेरी सहकारी ठगी प्रकरणमा 2 जना थुनामा पठाइए, एकजनालाई धरोटीमा छाड्न आदेश। जीवी राईका जेठानलाई धरोटीमा छाडेपछि सहकारी पीडित आक्रोशित, आदेश खारेजीको माग। एकीकृत समाजवादीमा कुनै पनि जिम्मेवारी नपाएको वरिष्ठ नेता वामदेव गौतमको गुनासो। पार्टीप्रति नकारात्मकता फैलाउने कसैलाई पनि छुट नदिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। शिक्षक महासंघ पुनः आन्दोलनमा, माग पूरा नभए सडकबाट नफर्किने। सांसदलाई निजी विद्यालय सञ्चालकको चेतावनी, फोटो सार्वजनिक गर्ने, 84मा भोट नहाल्ने। रवि लामिछानेद्वारा दायर रिटमा बुधबार पेशी तोकियो। एमसीसी सम्झौताले देशलाई विभाजित गर्ने काम गरेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। मानव सभ्यताले आफ्नो संस्कृति र पहिचान भुल्न नहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। राज्य व्यवस्था समिति सभापतिको निर्वाचन भदौ 11 गतेलाई तोकियो। समाजमा फैलिएको नकारात्मकता अन्त्य गर्न युवाको भूमिका महत्त्वपूर्ण रहेको नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यको प्रतिक्रिया। सरकारले पहिलो महिनामै लियो 44.5 अर्ब भन्दा बढी सार्वजनिक ऋण। राष्ट्रिय सभामा बिउतिए निजामती विधेयकका 5 विवाद, केकेसन विवाद आजको समाचारमा हेर्नुहोस्। मन्त्री परिषदको निर्णय भन्दै पन्छियो मन्त्रालय, उखुको अनुदान 35 रुपियाँ नै कायम। यातायात व्यवसायी राष्ट्रिय महासंघले भन्यो इम्बोस नम्बर प्लेट तत्कालै लगाउन सकिँदैन। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विपन्न मिठुमायाको घर बनाइदिने। भारत चीन व्यापार सम्झौता विरुद्ध नेपाल विद्यार्थी संघको प्रदर्शन। मनाङ प्रदेशसभा 2 मा कार्तिक 17 गते नै उपनिर्वाचन हुने। र अन्तर्राष्ट्रिय खबरमा भारतमा पछिल्लो विपदमा परी 300 बढीको मृत्यु, 27 अर्बको क्षति। इजरायली सेनाको हवाई आक्रमणमा परी गाजामा 4 पत्रकार सहित 15 जनाको मृत्यु।